नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको काठमाडौँमा दिनदहाडै गोली हानी हत्या, मोटरसाइकलमा सवार गोली हान्ने व्यक्ति भने अज्ञात। गौतमबुद्ध अन्र्तराष्ट्रिय विमानस्थलको ठेक्का नतोड्न संसदीय समितिको निर्देशन, ढुंगा गिटी अभावको समस्या समाधान गर्न केन्द्रले व्यवस्था गरेको आयोजना प्रमुखको गुनासो। र सरकारद्वारा सामूहिक जमानीमा निब्र्याजी ऋण उपलब्ध गराउने कार्यविधि संशोधन, भूकम्प पीडितले बन्दै गरेको घर धितो राखेर 3 लाख रुपैयाँ निब्र्याजी ऋण पाउने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरदकुमार गौचनको गोली हानी हत्या गरिएको छ। महासंघका अध्यक्ष गौचनको सोमबार अपराह्न 3 बजे काठमाडौँको नयाँ बानेश्वर नजिकै खरीबोटमा गोली हानी हत्या गरिएको हो। बा 13 च 4948 नम्बरको प्राडो गाडीमा सवार गौचनमाथि मोटरसाइकलमा सवार व्यक्तिले गाडीको अगाडिबाट गोली प्रहार गरेका हुन्। टाउको, दायाँ कोखा र छातीमा 3 गोली लागेका गौचनको उपचारका लागि सिभिल अस्पताल लैजाने क्रममा बाटोमा नै मृत्यु भएको हो। गोली प्रहारको घटना लगत्तै गौचनलाई राखिएको सिभिल अस्पतालमा आफन्तजन र निर्माण व्यवसायीको भिड लागेको थियो। अस्पताल पुगेका निर्माण व्यवसायीले हत्यामा संलग्नको खोजी गरी कारवाही गर्न माग गरेका छन्।
12,000 लगभग 500 व्यवसायी चाहिँ देशभर क्रियाशील छौँ। 12,500 व्यवसायी नै हामी चाहिँ अब व्यवसाय नगर्ने हो कि अब यो देशमा के गर्नुपर्ने हो भन्ने कुरामा चाहिँ हामी एकदम असमञ्जसमा परिरहेको छौँ। सरकारले एक प्रकारले दोषी पत्ता नलागेसम्म हामी चाहिँ लास चाहिँ नबुझ्ने ढङ्गले चाहिँ अगाडि
यो के हो भनेदेखि तपाईँको अहिले यस्तो किसिमको अवस्थामा चाहिँ हामी देशभरिको निर्माण व्यवसायहरूको चाहिँ यो जुन असुरक्षा भयो र हामी यो तपाईँको जबसम्म दोषी पत्ता लाग्दैन तबसम्म यो लास बुझ्नु दिँदैन र हामी देशभरि हामी सबै चाहिँ तपाईँको निर्माणहरू सबै ठप्प पार्ने चाहिँ हामी भोलि चाहिँ अब धेरै किसिमको चाहिँ तपाईँको हामीमाथि दबाब परेको छ।
हाम्रो काम ठप्प पार्छौँ। हामी शोकको रूपमा चाहिँ काम बन्द गर्छौँ। हामी
हाम्रो चाहिँ तपाईँको चाहिँ चतात्मक मचिया छ र राज्यले चाहिँ यसलाई चाहिँ सुरक्षा नदिने हो भने हामीले सबै कामहरू चाहिँ ठप्प पार्नु पर्ने परिस्थिति सिर्जना भयो। यसले गर्दाखेरि चाहिँ अब यो अहिले त्यो यो जबसम्म तपाईँको चाहिँ के अरे यो
दोषी हत्यारा।
दोषी पत्ता लाग्दैन तबसम्म हामी लास बुझ्दैन।
गौचनलाई गोली प्रहार गर्ने समूहको यकिन नभएको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गौचन क वर्गको निर्माण कम्पनी डाँफे कन्स्ट्रक्सन कम्पनीका सञ्चालक हुनुहुन्थ्यो। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले गौतमबुद्ध अन्र्तराष्ट्रिय विमानस्थल निर्माणमा उल्लेखनीय प्रगति भइरहेको भन्दै चिनिया ठेकेदारसँगको ठेक्का नतोड्न सरकारलाई निर्देशन दिएको छ। समितिले सोमबार पर्यटन मन्त्री जितेन्द्रनारायण देव, आयोजना प्रमुख ओम शर्मा, ठेकेदार कम्पनी नर्थ इस्ट सिभिल एभिएसनका प्रतिनिधि लगायतलाई बोलाएर छलफल गरी ठेक्का सम्झौता नतोड्न सरकारलाई निर्देशन दिएको हो। समितिले तोड्नुको साटो समय थप गरेर ठेक्कालाई निरन्तरता दिन निर्देशन दिएको छ। नर्थ इस्ट सिभिल एभिएसनसँगको ठेक्काको म्याद 8 महिनापछि सकिँदैछ। पर्यटन मन्त्रालयले ठेक्का तोड्ने चेतावनी सहित 1 महिना पहिले ठेकेदार कम्पनीलाई पत्र पठाएको थियो। तर समितिका सभापति जेबी टुहुरेले अहिलेकै गतिमा काम भए निर्धारित समयमा 80% काम सम्पन्न हुने भन्दै ठेक्कालाई निरन्तरता दिन निर्देशन दिने निर्णय सुनाउनुभयो।
आयोजनाको काममा उल्लेखनीय प्रगति हासिल गरिरहेको तथा हालकै जस्तो चासो राखी कामलाई अग्रगति दिई अगाडि बढाएमा आयोजना सम्पन्न गर्नुपर्ने अवधि जुन 15, 2018 सम्ममा करिब 80% काम सम्पन्न हुने अवस्था देखिएकोले उक्त चिनिया कम्पनीसँगको ठेक्का सम्झौतालाई निरन्तरता दिई काम गराउने र बाँकी कामको लागि कामको प्रगति हेरी आवश्यक अवधि थप गरी निर्माण सम्पन्न गर्न नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा खास गरी नेकपा एमालेका सांसदहरूले चिनिया ठेकेदारसँगको ठेक्का तोड्न नहुनेमा जोड दिएका थिए। उनीहरूले अन्तिम समयमा आएर ठेक्का तोड्दा आयोजना नै अन्यलमा पर्ने भन्दै ठेकेदार, परामर्शदाता र इन्जिनियरलाई आयोजना स्थलमा नै रहने गरी काममा लगाइनुपर्ने बताएका छन्।
त्यहाँ चिनिया साथीहरूलाई पनि भन्नु पर्यो कि तपाईँले चिनमा जसरी गर्दै हुनुहुन्छ त्यसरी नै गर्नु, तपाईँको प्रतिष्ठा बढ्छ। यसमा के के चाहिँ अहिले थोरै मान्छेले भन्ने मौका पाइरहेका छन्। त्यसैले तपाईँले रात दिन काठमाडौँ बस्ने होइन, साइडमा बस्नुहोस् र यसको निम्ति हाम्रो जिम्मेवार बनाइएको छ कि छैन, नभए यो कन्सल्टेन्टहरू समस्या खडा गर्छ। कन्सल्टेन्टहरू, इन्जिनियरहरू, ठेकदारको मात्रै होइन दोष, यो तिनवटाको कम्बिनेसन नमिल्दाखेरि हुँदो रहेनछ। यी सबै कुराहरूमा ध्यान जाओस्।
अब यो चाहिँ केही मान्छेहरू, केही तत्त्वहरूको, कमिसन खोरहरूको, देशलाई माया नगर्ने तत्त्वहरू कहीँबाट पेनिट्रेसन भएर केही राष्ट्रघाती मान्छेहरू जो देशलाई माया गर्दैनन्, मैले भन्नै चाहन्छु यी मान्छेहरूको चाहिँ मिलोमतोमा त्यो सब ठेकेदारलाई तोड्ने काम भएको छ, त्यो प्रब्लम क्रिएट गरिएको छ र त्यसैलाई बहाना बनाएर अनि त्यसपछि तपाईँको रिटेन्डरमा जाने कुरा गरिएको छ। रिटेन्डरमा जाने बित्तिकै तपाईँलाई मिनिमम 1 वर्ष लाग्छ। भोलि यो यसले चाहिँ आफूलाई अन्याय परेको कुरा भोलि सिङ्गापुर अदालतमा गएर उसले मुद्दा हाल्छ। मुद्दा हाल्ने बित्तिकै तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ मुद्दा फैसला आउन 3-4 वर्ष लाग्यो भने अहिले हामीले 2 अरब रुपियाँ उसलाई पेमेन्ट दिइसकेका छौँ। अहिले बनेका चाहिँ तपाईँको ढलान तहमा पुगेको छ, करिब करिब चाहिँ रनवे तपाईँको चाहिँ पिच तहमा पुगेको छ। ती सबै संरचनाहरू बिग्रिन्छ कि बिग्रिन्नन्? अनि नेपालको सम्पत्ति खतम हुन्छ कि हुन्न? भोलि चाहिँ कुनै तत्त्वले चाहिँ त्यहाँ पेनिट्रेसन गरेर त्यो भैरहवा बिहार एयरपोर्टै बनाउन नसक्ने चाहिँ प्रपञ्च पनि बन्न सक्छ नि। त्यस कारणले म के राख्न चाहन्छु, मैले धेरै लामो भन्न चाहन्न। र त्यो अब चाहिँ चिनिया ठेकेदारहरूको अब डिसेम्बरसम्म उनीहरूको चाहिँ टाइम छ, त्यसमा अझै 6-8 महिना थपेर र अझै चाहिँ राम्रोसँग काम गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ थप्नुपर्छ। त्यो टेन्डर, त्यो के अरे टेन्डर तोड्ने काम, भङ्ग गर्ने काम त्यो चाहिँ कुनै पनि हालतमा गर्नुहुन्न।
बैठकमा गौतमबुद्ध अन्र्तराष्ट्रिय विमानस्थल आयोजनाका प्रमुख ओम शर्माले ठेकेदारले पछिल्लो समय काममा तीव्रता दिएको तर माटो र ढुंगा गिटी बालुवाको चर्को अभाव झेलिरहेको बताउनुभयो। उहाँले ढुंगा गिटीको अभावको समस्या सुल्झाउन आफूले नेपाल नागरिक उड्डयन प्राधिकरण र पर्यटन मन्त्रालयको नेतृत्वलाई पटक पटक आग्रह गरे पनि दुवै निकायले बेवास्ता गरेको गुनासो गर्नुभयो।
माटो भने नर्मल माटो, खेतमा पाइने सामान्य माटो त्यसलाई फिलिङ गर्ने, अर्को रिभर बेड मेटेरियल भन्नुभएको छ, रिभर मेटेरियल खोलाको नदीको ढुङ्गा गिटी बालुवा। यिनै दुईटा कुरा च्यालेन्जिङ इस्यु उहाँहरूको लागि छन्, जसलाई समाधान गर्न फिल्ड लेभलमा मेरो प्रयत्न जारी छ। उहाँहरूसँग क्रस क्वेसन गर्न सक्नुहुन्छ, आयोजना प्रमुखले तिमीलाई तपाईँलाई गर्नुपर्ने सहयोगमा कतिको ध्यान पुर्याएको छ भन्ने कुरो उहाँलाई एक्लै राखेर सोध्न पनि सक्नुहुन्छ तपाईँहरूले। त्यसबारेमा मैले गर्ने कोसिस गरेको छु र मैले माथिल्लो तहमा आग्रह गरेँ भने त्यति बेला प्रम्प्टली प्रम्प्ट र पोजिटिभ चाहिँ सार्थक सहयोग चाहियो। कुराको मात्रै सार्थक सहयोग पाउने गरेको छु बेला बखतमा सार्थक सहयोग चाहिँ चाहिन्छ, कुराको मात्रै सहयोग गरेर हुँदैन। यहाँबाट धेरै पटक फोन गरेर मात्रै हुँदैन, फोन गर्ने मान्छेको सङ्ख्या भन्यो भने मलाई धेरै हुन्छ यहाँबाट फोन गर्ने, तर सार्थक सहयोग पाएको अवस्था मैले महसुस गरेको छैन।
आयोजनालाई माटो मात्र 15,000 ट्रक आवश्यक रहेको ठेकेदार कम्पनीका प्रतिनिधिहरूले बताएका छन्। समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको मोडालिटीबारे चाँडो निर्णय लिन र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम निर्धारित समयमा नै सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। भूकम्प पीडितहरूले बन्दै गरेको घर धितो राखेर 3 लाख रुपैयाँ निब्र्याजी ऋण लिन पाउने भएका छन्। सरकारले सामूहिक जमानीमा निब्र्याजी ऋण उपलब्ध गराउने कार्यविधि संशोधन गरेसँगै भूकम्प पीडितहरूले बन्दै गरेको घर धितो राखेर 3 लाख रुपैयाँ निब्र्याजी ऋण लिन पाउने भएका हुन्। मन्त्री परिषदको सोमबार सिंहदरबारमा बसेको बैठकले सामूहिक जमानीमा निब्र्याजी ऋण उपलब्ध गराउने कार्यविधि संशोधन गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले बिना धितो ऋण दिन नमानेपछि सरकारले कार्यविधि संशोधन गरेको हो। अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले घर निर्माणलाई तीव्रता दिन कार्यविधि संशोधन गरेको बताउनुभयो।
भूकम्प पीडितहरूको घर निर्माणका लागि सामूहिक जमानीमा निब्र्याजी ऋण उपलब्ध गराउने कार्यविधि संशोधन धितो जमानीबाट पनि उपलब्ध गराउने निर्णय भएको छ। त्यस्तै गरेर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको दरबन्दी सङ्गठन संरचनालाई स्वीकृत गरेको छ।
2.5 वर्ष पहिले गएको भूकम्पका कारण करिब 8 लाख निजी घर क्षतिग्रस्त भएकामा भूकम्प पीडितहरूले यस अवधिमा 50,251 वटा निजी आवास निर्माण गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 1,30,234 वटा घर निर्माणको चरणमा रहेको जनाएको छ। मन्त्रीपरिषद बैठकले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठनका लागि दरबन्दी र संरचना स्वीकृत गरेको छ। व्यवस्थापिका संसदले आयोजना गठन सम्बन्धी विधेयक पारित गरेको चौथो दिन सरकारले आयोगको दरबन्दी र संरचना स्वीकृत गरेको हो।
अर्थ मन्त्रालयका सचिव डाक्टर शान्तराज सुवेदीले आर्थिक दृष्टिले संघीयता कार्यान्वयन निकै चुनौतीपूर्ण रहेको बताउनु भएको छ। अर्थ सचिव सुवेदीले आफूले लेखेको नेपालमा भ्याटको अवस्था सम्बन्धी पुस्तक सोमबार सार्वजनिक गर्ने क्रममा फजुल खर्च बढिरहेको र राजस्वबाट उठेको रकम संघ, प्रदेश र स्थानीय तहलाई बाँड्नुपर्ने अवस्थामा संघीयता कार्यान्वयन निकै जटिल रहेको बताउनुभयो। उहाँले अनौपचारिक अर्थतन्त्रलाई औपचारिक दायरामा ल्याउन तथा राजस्व चुहावट नियन्त्रण गर्न पनि निकै चुनौती रहेको बताउनुभयो।
अनियन्त्रित खर्च व्यवस्थापन गर्न सकिएन भने स्टेट र लोकललाई र केन्द्रलाई चलाउन गाह्रो हुने अवस्था भएको हुनाले स्रोत परिचालनमा एकदम जोड दिनुपर्ने अवस्था देखियो। केन्द्र सरकार चुस्त बनाउनु पर्ने अवस्था देखियो। स्टेटको विङ चुस्त बनाउने र तलको स्रोत साधन परिचालन गर्नलाई असाध्यै सिरियसली जानुपर्ने देखियो। आन्तरिक ऋण कुल जिडिपीको 5% भन्दा उठाउन नपाइने एउटा सामान्य प्रचलन हो। ओभरड्राफ्ट ल्याएर देश चलाउने कुरो आएन। या साधारण स्रोतको परिचालनमा कति सकिन्छ, उठेको राजस्व उठेको बाँडफाँड गर्नुपर्ने, बाँडफाँड गरेर बाँकी रहेको ल्याएर बजेटमा राख्नुपर्ने, बजेटको भोल्युमहरू फेरि अनुदान दिनुपर्ने। केन्द्र सरकारमा अहिले नै केन्द्र सरकारका महत्त्वपूर्ण राजस्व स्रोतहरू तल गइसक्यो। अन्तशुल्क, भ्याट, भन्सार र आयकर बाहेक अरू सबै तल गइसक्यो र स्रोत पनि सङ्कुचित भएको छ। अब केन्द्रको दायित्व बढेको छ। अहिले पनि सानातिना कामलाई नि माथि आउने चलन छ, रिसोर्स घटेको छ। अनि अब ब्यालेन्स अत्यन्त ठुलो चुनौतीपूर्ण देखिएको छ। आर्थिक सङ्घीयता कार्यान्वयन गर्नलाई असाध्यै सिरियसनेस हुनुपर्ने अवस्था देखिएको छ।
25 वर्ष पहिले निजामती सेवामा प्रवेश गरेर 15 वर्ष अर्थ मन्त्रालयमा बिताएका सुवेदी केही दिनपछि सेवा निवृत्त हुँदै हुनुहुन्छ। सचिव सुवेदीले चालु आर्थिक वर्ष 7.5% आर्थिक वृद्धि हासिल गर्ने बजेटको लक्ष्य पनि निकै चुनौतीपूर्ण रहेको बताउनुभयो। अर्थशास्त्रतर्फको यस वर्षको नोबेल पुरस्कार रिचर्ड एच थालरलाई प्रदान गरिने भएको छ। अर्थशास्त्र र मनोविज्ञान बीचको अन्तरलाई जोड्न गरेको योगदानका लागि अमेरिकाको चिकागो विश्वविद्यालयका अर्थशास्त्री थालरलाई यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिने भएको हो। नोबेल पुरस्कार समितिले सीमित चेतना, सामाजिक प्राथमिकता तथा आत्मसंयमतामा कमी जस्ता मानव व्यवहारले व्यक्तिगत निर्णय तथा बजारका गतिविधिलाई कसरी प्रभावित तुल्याउँछन् भन्ने विषयमा गरेको खोजमूलक अध्ययनका लागि थालरलाई पुरस्कृत गर्ने निर्णय गरिएको जनाएको छ। नेपाल स्टक एक्सचेञ्ज नेप्सेको महाप्रबन्धकमा चन्द्रसिंह साउद नियुक्त हुनुभएको छ। अर्थ मन्त्रालयले गठन गरेको समितिले सिफारिस गरेका 3 जना मध्येबाट सरकारले साउदलाई नेप्सेको महाप्रबन्धक नियुक्त गरेको हो। नेप्सेको महाप्रबन्धकमा 4 वर्षीय कार्यकालका लागि नियुक्त साउद नेपाल इन्सुरेन्सका महाप्रबन्धक हुनुहुन्छ। उहाँसँग नेपाल इन्सुरेन्समा विभिन्न तहमा रहेर 22 वर्ष काम गरेको अनुभव छ। अर्थ मन्त्रालयले गठन गरेको समितिले साउदका अतिरिक्त ज्योति विकास बैंकका नायब कार्यकारी प्रमुख मनोज गेवाली र प्राध्यापक प्रमोद शर्माको नाम सिफारिस गरेको थियो। तर सोमबार बसेको मन्त्रीपरिषद बैठकले 3 जना मध्ये सुदूरपश्चिमका साउदलाई नेप्सेको महाप्रबन्धक नियुक्त गरेको हो। असारको तेस्रो सातादेखि रिक्त रहेको नेप्सेको महाप्रबन्धकका लागि 13 जनाले प्रतिस्पर्धा गरेका थिए। साताको दोस्रो दिन सेयर बजारमा गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 33 अङ्कले घटेकामा सोमबार 8.12 अङ्कले ओह्रालो लागेको छ। परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। सोमबार अन्य बाहेकका सबै समूहको परिसूचक घटेको छ। अन्य समूहको परिसूचक 4.92 अङ्कले बढेकामा वाणिज्य बैंक समूहको परिसूचक 9 तथा बीमा समूहको परिसूचक 47.27 अङ्कको गिरावट आएको छ। त्यस्तै विकास बैंक समूहको परिसूचक 12.63, जलविद्युत समूहको परिसूचक 6.29 र वित्त समूहको परिसूचक 8.14 अङ्कले ओह्रालो लागेको छ। परिसूचक ओह्रालो लागेको दिन कारोबार रकम पनि 31 करोड 68 लाख रुपियाँमा सीमित भएको छ। यो कारोबार रकम आइतबारको तुलनामा 9 करोड 81 लाखले कम हो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको काठमाडौँमा दिनदहाडै गोली हानी हत्या, मोटरसाइकलमा सवार गोली हान्ने व्यक्ति भने अज्ञात। गौतमबुद्ध अन्र्तराष्ट्रिय विमानस्थलको ठेक्का नतोड्न संसदीय समितिको निर्देशन, ढुंगा गिटी अभावको समस्या समाधान गर्न केन्द्रले व्यवस्था गरेको आयोजना प्रमुखको गुनासो। र सरकारद्वारा सामूहिक जमानीमा निब्र्याजी ऋण उपलब्ध गराउने कार्यविधि संशोधन, भूकम्प पीडितले बन्दै गरेको घर धितो राखेर 3 लाख रुपैयाँ निब्र्याजी ऋण पाउने। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।